प्यान नम्बर, यो प्यान नम्बर राखिसकेपछि आउँछ।
यस्ता
अनि अब कसको कुन संस्थाको हो त्यो
के ह्याङ भएर हो कि मेरो ह्याङ अचम्मै लाग्ने।
संस्थाको अब मोबाइल नम्बर, जुन संस्थाको बनाउने हो त्यो संस्थाकोमा चाहिँ मोबाइल नम्बर राखेपछि उहाँकोमा यो एसए युजरको युजर नेम र पासवर्ड जान्छ। एकचोटि मैले फेरि दोहोऱ्याउँछु, यो ओए युजरबाट एसए युजर कसरी तयार गर्ने भन्नेमा मैले ड्यासबोर्डमा गएँ। यो ओए युजर चाहिँ हाम्रो स्थानीय तह अथवा स्वास्थ्य कार्यालयसँग अलरेडी पहिले नै हुन्छ। उहाँको युजर खोल्ने अनि प्रणाली व्यवस्थापनमा गएर कार्यालय सम्बन्धी विवरण हेर्ने, स्टोरको नाम यहीँ देखिन्छ। अब हजुरहरूले प्रयोगकर्ता बनाउनु पर्यो, प्रयोगकर्तामा जाने, प्रयोगकर्ता बनाउने भन्नेमा जाने। यो नयाँ एड गर्ने होइन, पहिले नै यहाँ संस्थाहरूको नाम आइसकेको छ। जस्तो यो डाँडा गाउँको हामीले एसए युजर चाहियो भनेदेखि उहाँको एडिट गर्ने। अब यो डाँडा गाउँको सरको मोबाइल नम्बर के छ त, मोबाइल नम्बर राखिदिने, उहाँको मोबाइल नम्बर राख्ने। प्यान नम्बरमा चाहिँ हाम्रो स्थानीय तहकै प्यान नम्बर राख्नुपर्छ, व्यक्तिको होइन है। युजर व्यक्तिको नम्बर प्यान नम्बर राख्नुपर्छ स्थानीय तहको। यो चाहिँ यो डाँडा गाउँको सरकोमा चाहिँ एसए युजर जान्छ। अब एसए युजर गएपछि चाहिँ त्यही डाँडा गाउँ आधारभूत स्वास्थ्य केन्द्रले चाहिँ आफ्नो स्टोर किपर को बनाउने अनि त्यसपछि एप्रुभर कसलाई राख्ने भन्ने उहाँले बनाउनु पर्छ। अब म एसए युजर लगइन गर्छु है त। मसँग एसए युजर अलरेडी छ, अब यहाँ बनाउँदा टाइम लाग्छ भनेर मैले बनाइराखेको छु। यो चाहिँ मेरो एउटा एसए युजर हो, सब एडमिन भन्छ, मैले लगइन गरेको छु।
कति सानो देखिएको
लगइन प्रोसेस त हजुरहरूलाई भन्नै परेन होला। यहाँनिर युजर नेम राख्ने, पासवर्ड राख्ने, लगइन थिचेपछि यसरी एसए युजर खुल्छ। यो भयो। अब एसए युजर बनाइसकेपछि हामीलाई के चाहियो त? अब सबभन्दा पहिलो भने स्टोर किपर बनाउनु पर्यो। स्टोर किपर बनाउँदाखेरि चाहिँ स्टोर किपरले नै हफा गर्ने, दाखिला गर्ने सम्पूर्ण जिम्मेवारी स्टोर किपरको हुन्छ। त्यही भएर पहिलो काम हामीले स्टोर किपर गर्नुपर्छ। स्टोर किपर गर्न प्रणाली व्यवस्थापनमा जाने, कर्मचारी सम्बन्धी विवरणमा जाने, कर्मचारीको पदाधिकार विवरणमा जाने, यहाँ देखिन्छ। अब नयाँ थप्नु पर्यो भनेदेखि यहाँ बाहेक अरू नम्बर थप्नु पर्यो भनेदेखि चाहिँ जस्तो म एउटा यही नम्बर थप्छु, ए न्यू गरेँ।
आऊ त्यहाँ थप्दै आयो।
नयाँ मान्छेलाई चाहिँ मैले स्टोर किपरको जिम्मेवारी दिन्छु भन्ने हो। श्रेणी तह राखेँ अनि अब उहाँको के हो, स्थायी हो, प्यान नम्बर राख्छु, यो नेपाली नाम चाहिँ आफै देखिन्छ। यसरी प्यान नम्बर राखेर यहाँ नाममा क्लिक गर्दा देखिन्छ। कहिलेकाहीँ हजुरहरूले प्यान नम्बर राख्नुहुन्छ, जस्तो 9 तह जसवा प्रकार स्थायी, यो प्यान नम्बर राखेर यता थिच्दाखेरि पनि देखिहाल्छ, देखिन्छ। इङ्ग्लिस नेम लेख्छु म, अब सङ्केत नम्बर 6 भने राख्छु। मोबाइल नम्बर, यदि यो मोबाइल सही छ भने यही नम्बरमा पासवर्ड आउँछ, होइन यो नम्बर चाहिँ मेरो पहिले प्यानमा रजिस्टर भएको नम्बर हो, यो चाहिँ मेरो चेन्ज भएको छ, म नयाँ राख्छु भन्नुभयो भने यसरी हजुरहरूले परिवर्तन गर्न सक्नुहुन्छ। ठेगाना भइगयो, कैफियत भइगयो, प्रयोगकर्ता बनाउने हो भन्ने हो, यो युजर बनाउने भनेको बनाउने हो भन्ने भयो। यो भूमिकामा चाहिँ अब उसलाई के दिने त भन्दा स्टोर किपर दिने। उहाँ हामीले स्टोर किपर बनाउन लागेका छौँ, स्टोर किपर दिने अनि प्रगति नियमित गर्ने, अवस्था चाहिँ के गर्ने त सक्रिय। यसरी हामीले यो आफ्नो स्टोर एसए युजर आएपछि चाहिँ हामीले स्टोर किपर हामीले बनाउनु पर्छ। अब एसए युजर बनाउने चाहिँ उता पालिकाको मेन स्टोरको ओए युजरबाट एसए बनाइदिनुहुन्छ हजुरहरूको, अनि हजुरहरूले आफ्नो स्टोर किपरहरू को राख्ने भनेर, एप्रुभर को राख्ने भनेर यसरी बनाउनुपर्छ प्यान नम्बर राखेर। अनि यो यहाँ हेर्नुभयो भने यहाँ अलिकति रातो देखिन्छ। रातो भनेको चाहिँ यो मोबाइल नम्बर बिग्रियो भनेको हो। हामीले 10वटा अङ्क राख्ने बित्तिकै यो निलो भयो। यसरी हेर्न सकिन्छ। सेभ बटनमा थिच्यो भनेदेखि यस गर्ने। यो नियमित कर्मचारीको रूपमा फुङलिङ नगरपालिकामा प्रयोग भएको छ। एउटा प्यान नम्बर एउटा संस्थामा मात्रै प्रयोग हुन्छ, त्यही भएर यो नम्बर चाहिँ अलरेडी यो फुङलिङ नगरपालिकामा छ भन्नुभयो। अब त्यस्तो हो भने हामीले फुङलिङ नगरपालिकामा फोन गरेर सम्पर्क गरेर हाम्रो जुन मेन स्टोर पहिलेदेखि पाम्प चलाउनु भएको स्टोर हुन्छ उहाँलाई फोन गरेर यो सङ्गीता घिमिरे चाहिँ हाम्रो के गरिदिनु पर्यो भनेदेखि उहाँले यस्तो सङ्गीता घिमिरेकोमा एडिट गर्नु पर्यो। अनि यहाँ स्टोर स्तर भयो भनेदेखि चाहिँ हाम्रोमा देखिन्न, उहाँकोमा मात्रै देखिन्छ त्यो व्यक्ति। अनि उहाँले चाहिँ स्टोर स्तरको ठाउँमा कार्यालय स्तर बनाइदिनु भयो भनेदेखि उहाँकोमा नि देखिन्छ, उहाँको जुन मेन स्टोरमा नि त्यो व्यक्ति देखिन्छ, हाम्रोमा पनि देखिन्छ। कार्यालय स्तर गरेका चिज चाहिँ यहाँ देखिन्छ। यो दुईटा भनेको कार्यालय स्तर भएर यहाँ देखिएको हो, अरू मान्छे चाहिँ मेन स्टोरमा स्टोर स्तर भएर यहाँ नदेखिएको हो भनेदेखि हामीले त मेन स्टोरमा जानु पर्यो, उहाँलाई रिक्वेस्ट गर्नु पर्यो। त्यो जो जस्तो हाम्रो ऋतु सर चाहिँ उहाँको नाम चाहिँ हामीले
अन गर्ने हो र होइन?
कार्यालय स्तर नहुँदा यहाँ देखिन्न, स्टोरमा गएर कार्यालय स्तर गरेर सेभ गरिदिनु भयो भने हाम्रोमा देखिन्छ। अनि हामीले उहाँलाई एडिट गरेर के गर्ने त अहिले भनेदेखि हामीले के चाहिएको थियो, स्टोर किपर चाहिएको थियो। स्टोर किपरमा थिच्छौँ, कार्य नियमित गर्छौँ, सक्रिय गर्छौँ, सेभ गर्छौँ।
अब आउँछ।
अनि उहाँको मोबाइल नम्बरमा युजर नेम र पासवर्ड जान्छ। यदि अर्को एउटा ध्यान दिनुपर्ने कुरा, यदि उहाँ युजर चाहिँ पहिले नैदेखि पाम्स लगइन गरिरहनु भएको छ भनेदेखि उहाँको त्यही पासवर्ड त्यही मोबाइल नम्बर लगइन गर्दाखेरि हामीले स्टोर किपरको भूमिका दिया हुनाले स्टोर किपरको युजर खुल्छ। पहिले उहाँलाई युजर मात्रै दिएको थियो र युजरमा हजुरले माग फारमहरू गर्न सक्नुहुन्थ्यो भनेदेखि हामीले स्टोर किपरको भूमिका दिएपछि उहाँले हफा दाखिला काम गर्न सक्नुहुन्छ। यो यसको सेभ गर्ने बित्तिकै मोबाइलमा युजर नेम र पासवर्ड जान्छ। धेरै चिज भने कन्फ्युज भयो होला, एकचोटि म फेरि यसै युजरलाई दोहोऱ्याउँछु। यसै युजरलाई मैले लगआउटै गरेँ। अब मैले यसै युजर पाएपछि यो मेरो यसै युजर हो, आर्थिक वर्ष 82-83, साइन इन गर्छु, यसै युजर लगइन भयो। यसबाट मैले पहिलो काम के गर्नुपर्छ भने त यसै युजरबाट मेरो स्टोर किपर बनाउनु पर्छ। स्टोर किपर बनाउन प्रणाली व्यवस्थापनमा गएर कर्मचारी सम्बन्धी विवरणमा क्लिक गर्नुपर्छ। कर्मचारी सम्बन्धी विवरण, अब स्टोर किपरको यहाँ नाम छ भने यहीँबाट यसमा तिनवटा डटमा क्लिक गरेर एडिटमा गएर भूमिकामा उहाँलाई के दिनु पर्यो त स्टोर किपरको भूमिका दिनु पर्यो। अनि यसलाई सक्रिय नियमित गरेर सक्रिय गरेर सेभ गरेपछि उहाँ स्टोर किपरको भूमिका उहाँले प्राप्त गर्नुहुन्छ। युजर नेम र पासवर्ड पनि मोबाइलमा आउँछ। ल, अस्ति नै पहिले नै युजर नेम बनाएको थियो, तर मैले बिर्सेँ त्यो युजर नेमको पासवर्ड, युजर नेम बिर्सेँ भनेदेखि युजर नेम सधैँ प्यान नम्बर हुन्छ। अनि यसलाई लगइन गरेर युजर नेम प्यान नम्बर हुन्छ। अब यसमा चाहिँ हामीले फर्गेट पासवर्ड गरेर प्यान नम्बर राख्ने, हजुरको रजिस्टर भएको मोबाइल कुन छ त्यो नम्बर राखेर रिसेट गरिदिनु भयो भने हजुरको मोबाइलमा नयाँ युजर नेम र पासवर्ड पनि जान्छ। अब एकचोटि फेरि म यहाँ गएँ। हामीले के गर्यौँ त यसै युजरबाट कर्मचारीबाट यो स्टोर किपर बनायौँ। अब उहाँलाई चाहिँ सङ्गीता म्यामलाई चाहिँ हामीले के गर्नु पर्यो त एप्रुभल बनाउनु पर्यो भनेदेखि यही तिनवटा डटमा जाने, उहाँको काम चाहिँ यहाँनिर भूमिकामा चाहिँ उहाँलाई के गर्ने त यी स्वीकृतकर्ता बनाइदिनु भयो भने, अब यो बनाइदिनु भयो भने जान्छ, सबैमा जान्छ। अर्को ध्यान दिनुपर्ने कुरा, स्वीकृतकर्ता चाहिँ यदि यो कार्यालय स्तर छ भने पहिले नै नगरपालिकामा जो स्वीकृतकर्ता हुनुहुन्छ उहाँको नाम आफै देखिन्छ। यदि हाम्रोमा उहाँ धेरै देखियो चाहिँदैन भन्नुभयो भने उहाँहरूले फोन गरेर यो चाहिँ यसलाई सच्याउन नै सकिन्छ। यसरी स्टोर किपर र एप्रुभल चाहिँ हामीले बनाउनुपर्छ। यो स्टोर किपर एप्रुभल भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब चाहिँ स्टोर किपरको लगइन गरेर काम गर्नु पर्यो। यसबाट चाहिँ काम गर्न मिल्दैन, युजर मात्रै बनाउने हो यसैबाट। स्टोर किपरको चाहिँ अब हामी यो स्टोर किपरको मैले मसँग भएको युजर अलरेडी टेस्टको बनाएर राखेको छु। अब यसबाट हामीले के गर्नुपर्छ पहिलो काम भनेदेखि, यसबाट पहिलो काम हाम्रो हामीलाई चाहिने सामानहरूलाई म्यापिङ गर्नुपर्छ। बिना म्यापिङको चाहिँ हाम्रो सामानहरू हफा दाखिला गर्न सक्दैनौँ। कसरी हो त सामग्रीहरू पहिलो म्यापिङ गर्ने भन्दाखेरि प्रणाली व्यवस्थापनमा जाने। म्यापिङ भनेको चाहिँ मेरो स्टोरमा चाहिने सामान मात्रै म हेर्छु, अरू मलाई आयो भनेदेखि अलिक कन्फ्युज हुन्छ। मेरो आउने सामान मात्रै म म्यापिङ गर्छु। त्यसको लागि चाहिँ सम्पत्ति सम्बन्धी विवरणमा जान्छु र कार्यालय म्यापिङमा क्लिक गर्छु।
Sir, signature.
एकचोटि फेरि गर्ने है त। मैले म्याप कसरी गर्ने भन्दा प्रणाली व्यवस्थापनमा जान्छु, सम्पत्ति सम्बन्धी विवरणमा जान्छु र कार्यालय म्यापिङमा जान्छु। अब यहाँनिर मैले के म्याप गर्नुपर्ने छ भन्दा पारासिटामोल गर्नु छ, PARACETAMOL, paracetamol गर्छु, सर्च गर्छु, यहाँनिर देखिन्छ। अब पारासिटामोल थुप्रो हुन्छ। अब इएलएमआइएसमा हामीलाई एकदम कन्फ्युज थियो, पारासिटामोल 500 गऱ्यो, यो कोडिनहरू मिसिएको आउँथ्यो जुन हामीलाई चाहिँदैन थियो। अब यसमा त्यो समस्या हुँदैन। हामीलाई चाहिने 500 ट्याब्लेटमा को मात्रै म्याप गर्नु छ भने यहाँनिर 500 को ट्याब्लेट, पारासिटामोल 500 ट्याब्लेट यहाँनिर क्लिक गर्छु र सेभ गर्छु। अरू मलाई चाहिँदैन। अब जस्तो यो पारासिटामोल 500 प्लस कोडिन थियो भनेदेखि यो सेभ भयो भने यो देखिन्छ, यो चाहिँदैन भने अनटिक गरेर सेभ गरिदिन्छु। अब मलाई यो पारासिटामोल मात्रै देखिन्छ। अब मलाई कन्डम पनि म्याप गर्नु छ भने CONDOM condom गर्छु, सर्च अल गर्छु, यहाँ कन्डम देखिन्छ, यहाँनिर यो टिक बटनमा गएर सेभ गरिदिन्छु, यो सेभ भइहाल्छ। यसरी अब जस्तो कहिलेकाहीँ चाहिँ के हुनसक्छ भनेदेखि अब कन्डम कहिलेकाहीँ बक्समा पनि हुनसक्छ, पिस थान पनि हुनसक्छ। हामीलाई चाहिने के हो त्यो इकाइ हेरेर म्याप गर्नु होला, कहिलेकाहीँ झुक्किन सक्छ, त्यो चाहिँ एकदम क्लियर भएर म्याप गर्नु होला। यो चाहिँ भयो सम्पत्तिको म्यापिङ। अनि जतिवटा म्याप गर्नुभएको छ, जस्तो 5वटा आइटम म्याप गर्नुभएको छ नि त्यो मात्रै हजुरकोमा देखिन्छ, 6वटा आइटम अरू हफा दाखिला गर्न चाहिँ मिल्दैन। यो चाहिँ भयो हाम्रो म्यापिङको कुरा। अब म्यापिङ सकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि ओपनिङ ब्यालेन्स राख्नुपर्छ। ओपनिङ ब्यालेन्स राख्ने तरिका चाहिँ, अब ओपनिङ ब्यालेन्स राख्नको लागि चाहिँ अघि प्रणालीमा गयौँ भने अब चाहिँ हामी अभिलेख तथा प्रविष्टिमा क्लिक गर्छौँ। यहाँ अब यहाँनिर चाहिँ सम्पत्ति तथा जिन्सी सम्बन्धी भन्ने छ, सम्पत्ति तथा जिन्सी सम्बन्धीमा क्लिक गर्छौँ। अनि ओपनिङ ब्यालेन्स यहाँ चाहिँ के छ, माग फारम छ, अन्य मौद्रिक प्रविष्टि छ, खरिद आदेश दाखिला, सबै यसैबाट गर्ने हो। अभिलेख तथा प्रविष्टि, सम्पत्ति तथा जिन्सीमा यो लिस्ट देखिन्छ। हामीलाई ओपनिङ ब्यालेन्स राख्नको लागि चाहिँ अन्य मौद्रिक प्रविष्टिमा क्लिक गर्छौँ। अब यहाँ देख्नुभयो होला यो एउटा पहिले नै बनाइराखेको थियो, नयाँ प्रविष्टि भएको छ। अब हामीलाई यसलाई यत्तिकै छोड्छौँ अथवा यसैमा थप्नु पर्यो भने पनि मिल्छ, त्यसलाई पछि सिकाउँला। अहिले नयाँ गर्नको लागि चाहिँ औषधिको मौजदातमा क्लिक गर्छौँ। यो एड न्यू पनि छ, एड न्यूमा चाहिँ क्लिक गर्दैनौँ। यो चाहिँ खर्च भएर नजाने अन्य सामग्रीहरूको ओपनिङ ब्यालेन्स गर्न चाहिँ एड न्यू। हामी स्वास्थ्यको लागि बनाएको नयाँ फिचर भनेको चाहिँ यो औषधिको मौजदात। यो भनेको यो औषधि भन्ने बित्तिकै हाम्रो लागि भनेर बुझिन्छ। यो पाम्स पहिले नै थियो, पाम्सको जनरल स्टोरहरूमा यो औषधि भन्ने देखिन्न, उहाँहरूको चाहिँ एड मात्रै छ। हामीलाई चाहिँ औषधि चाहियो भएर हामीले थपेको फिचर हो औषधिको मौजदात। यसमा जान्छौँ। यो मितिहरू पाम्सको फिचर हो, यो पुरानो मितिमा राख्न मिल्दैन, यो आजकै मितिमा काम गर्नुपर्छ। यो आफै देखाउँछ मिति, केही गर्नु परेन। अब प्राप्तिको स्रोत के हो त? पुरानो मौजदात प्रविष्टि, सुरु प्राप्त 2082, यो चाहिँ साउन महिनाको ओपनिङ ब्यालेन्स राख्छौँ है हामी अलि युजर आइडी पाउन ढिलो भयो। साउन महिनामा इएलएमआइएसको स्टक जुन छ त्यही स्टक चाहिँ यसमा सार्नुपर्छ। 2082 4/1 को राख्यौँ। सुरु प्राप्त नम्बर भनेको चाहिँ अब यो 1 2 3 4 अघिको हाम्रो 1 थियो भने यसलाई मैले 2 राख्न सक्छु, 2 राखेर 2 राख्छु। मेडिकल औषधि आफै देखिन्छ। अब सम्पत्तिको हेर्नुभयो भने यहाँनिर अघि मैले जुन जुन म्याप गरेको थिएँ त्यो त्यो देखिन्छ। जस्तो यो कन्डम गर्छु म, परिमाण मेरो ओपनिङ ब्यालेन्स कति थियो त भन्दा 8000 थियो, 8100 थियो, 8150, 50 पनि छोड्नुहुन्न। दर छ कति, दर चाहिँ मेरो 4 रुपियाँ थियो। अनि यहाँ एड रेकर्डमा यहाँ एक्टिभ भएन नि यो, किन भनेदेखि स्पेसिफिकेसन राख्नुपर्छ भनेको हो। यदि स्पेसिफिकेसन जस्तो कन्डम भयो भने मेल कन्डम, यसरी हजुरले मेल लेखिदिन नि सक्नुहुन्छ। अनि एड बटनमा थिचिन्छ। जस्तो कन्डममा कहिलेकाहीँ अरू केही हजुरलाई खुलाउनु पर्ने छ भनेदेखि त्यस्तो खुलाउन नि सक्नुहुन्छ स्पेसिफिकेसनमा। अब जस्तो पिल्स पनि राख्छु म, पिल्स साइकल। अनि पिल साइकल मेरो कति थियो भने 815वटा थियो, अनि दर 22 रुपियाँ थियो। अब केही छैन दिन्छु, एड रेकर्ड गर्छु। यसै गरी हामीले सबै आइटम राख्न सक्छौँ। जस्तो F100 पनि राखिदिन्छौँ, परिमाण 900, दर 33 रुपियाँ पर्ने रहेछ। F100 यो चाहिँ स्याचेटमा थियो। कहिलेकाहीँ टिनको बक्समा पनि आउन सक्छ F100, त्यो भने बक्स त्यो त्यस्तो खुलाउन पनि सक्नुहुन्छ। एड रेकर्ड यसरी सेभ अल गरौँ, जति छ यसमा राख्नु होला। अनि सेभ अल एकचोटिमा राख्दाखेरि 25वटा 30वटा आइटम मात्रै राख्नु होला। 30वटा राखेपछि सेभ अल गरेर अर्को ओपनिङ ब्यालेन्स गर्नु होला। एकैचोटि सबै राखिदिनु भयो भने हामीलाई काम गर्न पछि गाह्रो हुन्छ, दाखिला नि गर्नुपर्ने हुन्छ यसको। त्यही भएर 25-30वटा आइटम राखेपछि सेभ अल गर्नु होला है। 25देखि 30वटा सेभ अल गरेँ मैले। यस यहाँ देखियो, अघि पुरानो भएको 12 नम्बर थियो, अहिले मेरो 13 नम्बरको छ। अनि यो टोटल पैसा पनि यहाँ देखिन्छ, 3,68,230 रुपियाँ बराबरको ओपनिङ ब्यालेन्स गरेछु। अघि मैले एउटा छुट्याएँ होला भन्न, जस्तो कुनैको पैसा छैन भनेदेखि के गर्ने त, एमोक्सिलिन 500 छ, स्पेसिफिकेसन राख्यो अनि परिमाण राख्यो, तर यहाँ प्लस बटनमा आउँदैन, किनभने पैसा नभएर नआएको हो। हजुरसँग पैसा छैन भने 0 भए पनि राखिदिनुपर्छ र एड गर्नुपर्छ। कतिले चाहिँ फेरि 0.1 राख्नुहुन्छ, त्यस्तो नराख्नु होला। 0.1 त्यो यदि एक्चुअल जे हो त्यही नै राख्नुपर्छ, छ भने राख्नु, छैन भने 0 राखिदिनु होला। अब यसलाई सच्याउनु पर्यो। एमोक्सिसिलिन क्याप्सुल यो 500 को राख्नु पर्थ्यो, हजुरले 250 को भएछ, यसलाई कसरी सच्याउने त भन्ने लाग्छ भनेदेखि यहाँनिर अब यो एडिट गर्ने अप्सन चाहिँ छैन, यसको डिलिटै छ। यसमा डिलिट बटन गरेर यसलाई हटाइदिने, यस गरौँ, यहाँबाट हट्यो। अनि यहाँ एमोक्सी एएमओएक्स एमोक्सी 500 क्याप्सुल गरेर यसरी हजुरहरूले राखिदिनुपर्छ भनेपछि एड रेकर्ड यो भयो। सेभ अल गरिदिन्छु, यस भयो। यो 13 नम्बरको प्रविष्टि नयाँ प्रविष्टि भयो। अब पाम्सको फिचर के छ भनेदेखि यो गर्ने बित्तिकै हाम्रो इएलएमएसमा यति गरेपछि ओपनिङ ब्यालेन्स बस्थ्यो भनेदेखि यस पाम्समा चाहिँ अझै दुईटा स्टेप बाँकी नै छ। पहिलो स्टेप भनेको यसलाई एप्रुभ गर्नुपर्छ। अहिले नयाँ प्रविष्टि भएकोलाई एप्रुभलको लागि पठाउनुपर्छ, जसमा चाहिँ 3 डटमा क्लिक गरेर फरवर्ड बटनमा थिच्छौँ। प्रयोगकर्ताको भूमिका स्वीकृतकर्ता भयो। यदि सिफारिस गरेर मात्रै स्वीकृतलाई पठाउने हो भने हामीले सिफारिसलाई पठाउन नि सक्छौँ, होइन सिधै स्वीकृत गर्छौँ भने सिधै स्वीकृत पनि गर्न सकिन्छ। शाखा भयो। अब मेरो चाहिँ एप्रुभल मेरो प्रमुख चाहिँ ऋतु सर हुनुहुन्छ। मैले ऋतु सर कहाँ पठाउँछु र के लेख्छु भनेदेखि एप्रुभ यो हजुरले लेख्न सक्नुहुन्छ। यो चाहिँ अब हामीले ओपनिङ ब्यालेन्स गरेको हो, यसलाई चाहिँ एप्रुभ गरिदिनु भनेर यसमा लेख्न सक्नुहुन्छ। यहाँ लेखेको चिज सेभ भएर बस्छ, यसलाई सेभ गरिदिन्छु। मैले उहाँलाई यो तिनवटा डटमा क्लिक गरेर फरवर्ड गरेँ। त्यो मेरो 13 नम्बरको माग फारम चाहिँ ऋतु सरकोमा गयो। अब ऋतु सरले एप्रुभ गरेपछि हामीले काम गर्नुपर्छ। ऋतु सरले कसरी एप्रुभ गर्नुहुन्छ त, त्यो पनि मैले यहाँ कहाँ लगइन गरेर राखिराखेको थिएँ। यो क्या हो है त, यहाँ मसँग होला ऋतु सरको लगइन पनि होइन। यहाँ आयो। यो चाहिँ एप्रुभरको लगइन हो। अब यसमा चाहिँ उहाँको अन्य मौद्रिक प्रविष्टिमा 3 देखेको छ, यो 3वटा एप्रुभलको लागि आएको छ भन्ने हो। मेरो 13 नम्बरको थियो प्रविष्टि नम्बर यो हो। अनि उहाँले अब हेर्नुहुन्छ के गरेछन् भनेर। अब जस्तो यो कतिवटा आइटम छ, त्यतिवटा आइटम यति चाहिँ ओपनिङ ब्यालेन्स राखेको रहेछ भन्ने देखिन्छ। अनि उहाँले चाहिँ एप्रुभ गरिदिनुहुन्छ। एप्रुभ गर्नको लागि चाहिँ यो 3वटा डटमा गएर स्वीकृत गरिदिनुहुन्छ। यो के भयो त, स्वीकृत भयो। अब म फेरि यो स्टोर किपरको लगइनमा जान्छु। अब स्वीकृत त भयो, मेरो स्वीकृत भयो कि भन भनेर हेर्ने चाहिँ कसरी भन्दाखेरि यो अवस्थामा जान्छु। अवस्थामा गएर यहाँ सबै गरेपछि यहाँ अघि पुरानो 13 नम्बरभन्दा अगाडिको नि यहाँ देखिन्छ, 13 नम्बरको यहाँ छ, यो चाहिँ स्वीकृत भएको भन्ने छ। यो 12 नम्बरको चाहिँ प्रविष्टिको क्रममा भएको छ, यो एप्रुभ भएको छैन भन्ने छ। मास्तिरको स्वीकृत भएको भन्ने भयो। मेरो यसको ओपनिङ ब्यालेन्स अझै भइसकेको छैन, स्वीकृत चाहिँ भयो। अब मैले के गर्नुपर्छ, दाखिला गर्नुपर्छ। बिना दाखिला चाहिँ यो ओपनिङ ब्यालेन्स पनि सिस्टममा चढ्दैन पाम्सको। अब त्यसको लागि चाहिँ दाखिला प्रतिवेदनमा जानुपर्छ। दाखिला प्रतिवेदनमा गएर हामीले कहाँ जाने त, औषधिको भावनाले औषधि दाखिला, आर्थिक वर्ष 82-83, आदेश नम्बर अन्य प्रविष्ट 13, यो जुन अघि हामीले 13 को अन्य दाखिला भएको थियो नि, त्यही 13 नम्बर यहाँ देखिन्छ। 13 नम्बर देखियो। अघि हामीले हालेको कन्डम, डिपो, पिल्स सबै अघि जति क्वान्टिटी हालेको थियो, दर राखेको थियो, त्यो देखिन्छ। यसलाई सेभ अल गर्छौँ, यो देखियो। अब यहाँ प्रविष्टिको क्रममा रहेको, अब यसलाई फरवर्ड गर्न मिल्दैन, किनभनेदेखि हामीले यसको ब्याच नम्बर र एक्सपायरी डेट राख्न बाँकी छ। त्यो राखेपछि मात्रै फरवर्ड अप्सन आउँछ। त्यसको लागि चाहिँ यो विस्तृत विवरण प्रविष्टिमा क्लिक गर्छौँ। अवस्थामा 0 भनेको चाहिँ यिनीहरूको ब्याच नम्बर राख्न बाँकी छ भन्ने भयो। ब्याच नम्बर राख्ने बित्तिकै यहाँ 1 लेखिहाल्छ। जस्तै एउटाको राखौँ है त, मेल कन्डमको राखौँ। परिमाण यो यही परिमाण यही राखिदिउँ। अनि ब्रान्ड नखुलेको, देश पनि हाम्रो खुलेको छैन। उत्पादन मिति म्यानुफ्याक्चर डेट कहिले हो त भन्दाखेरि फेब्रुअरी 2025 थियो। अनि अन्तिम मिति कहिले छ भने 2027 अनि डिसेम्बर 31 मा चाहिँ हाम्रो एक्सपायरी डेट थियो। ब्याच नम्बर छ, यो ब्याच नम्बर भयो। दाखिला हुने मिति त्यो राख्छौँ र हामीले सेभ गर्छौँ। यो सेभ भयो। यसरी सेभ गरेपछि यहाँ 1 लेख्यो। अब यसरी यसको पनि राखिदिन्छौँ। यो नखुलेको, देश नेपाल, एडी यही राखौँ, एक्सपायरी डेट यो राखौँ, ब्याच नम्बर। अनि ब्याच नम्बर राख्दा सधैँ हजुरहरूले यो अगाडिको चाहिँ क्यापिटल लेटरमा लेखिदिनु होला। दाखिला हुने मिति गोदाम लेख्यो। यहाँ एड बटन भर्न, किन भनेदेखि हाम्रो परिमाण राखेको छैन। यो परिमाण राखेर सेभ बटनमा गर्छौँ, सेभ गर्छौँ। यसको नि काम भयो, यहाँ गऱ्यौँ। अब यो परिमाण 900, स्याचेट नखुलेको नेपाल, यो सेभ गरिदिउँ। यसको नि भयो। अब एउटा लास्ट बाँकी छ, यसको पनि परिमाण 3 3 3 3 3 गरौँ। यो नखुलेको नेपाल, फुङलिन, सेभ सेभ। यसरी सबै आइटमको गरिसकेपछि सेभ अल बटनमा थिच्छौँ। अब नयाँ प्रविष्टि भएको आउँछ। यसलाई चाहिँ थ्री डटमा गएर अब के गर्नु पर्छ, यसलाई पहिले प्रिभ्यू हेर्नु पर्यो। प्रिभ्यू हेरेर दाखिला तयार हुन्छ, नयाँ प्रविष्टि भएको भनेर देखिन्छ। सबै एक्सपायरी डेट, ब्याच नम्बर यहीँ देखियो। अनि यो ठिक छ भनेपछि अहिलेको 3वटा डटमा गएर फरवर्ड गर्छौँ। फरवर्डमा चाहिँ स्वीकृतकर्तालाई पठाउँछौँ। शाखा फुङलिन, मेरो एप्रुभल चाहिँ रितु सर हुनुहुन्छ। अघि हामीले अघि पनि फरवर्डमा पठाएको थियो नि, त्यो चाहिँ किन पठाएको थियो भनेदेखि त्यो चाहिँ अन्य मौद्रिक प्रविष्टि गर्नको लागि पठाएको थियो। अब चाहिँ दाखिला गर्न यस बटनमा थिच्छौँ। अब यो गयो। अब हाकिम साहबले एप्रुभ नगरेसम्म हाम्रोमा दाखिला आम्दानी हुँदैन, यहाँबाट चाहिँ हटेर जान्छ। अब हेर्नु पर्यो भने यो अवस्थामा क्लिक गरेर सबै बटनमा क्लिक गर्यो भने अन्तिमको यो 13 नम्बर चाहिँ आदेश नम्बर अन्य प्रविष्टको, हाम्रो दाखिला नम्बर चाहिँ 11 भयो। अब यो चाहिँ स्वीकृतकर्ताकोमा गएको छ भन्छ। म स्वीकृतकर्ताको एकचोटि हेरौँ है त। स्वीकृतकर्ता एप्रुभल यही हो। दाखिला प्रतिवेदन 1 देख्यो, यहाँ क्लिक गरेर अनि स्वीकृत गरिदिन्छौँ। यस गरेपछि यो स्वीकृत भयो। अब यहाँनिर हेर्ने बित्तिकै स्वीकृतकर्ताकोमा छ भन्ने कुरो अब के देखिन्छ त, स्वीकृत भइसकेको भन्ने देखिन्छ। सबै स्वीकृत भएको देखियो 11 नम्बरको। अनि यो दाखिलाको प्रिभ्यू गर्दाखेरि पनि दाखिला निकाल्दा नि स्वीकृत भएको भन्ने नै निकाल्नुपर्छ, फेरि नयाँ प्रविष्टि भएको भन्यो भनेदेखि चाहिँ त्यो पुरै हुँदैन। अर्को पनि हेर्न सक्नुहुन्छ, यो नामहरू तयार गर्नेको नाम अनि यो स्वीकृत गर्नेको नाम आफै देखिन्छ। त्यो चाहिँ हामीले अघि जसले स्वीकृत गर्नेको नाम हुन्छ उहाँको नाम आफै आउँछ। यसमा यो छुट्टै काहीँको होइन। यसलाई भयो। अब हामी दाखिला गऱ्यौँ। यसरी चाहिँ ओपनिङ ब्यालेन्सको प्रोसेस चाहिँ सक्यो। हामीले पहिलो भनेको चाहिँ अन्य मौद्रिकबाट ओपनिङ ब्यालेन्स राख्यौँ, त्यसलाई एप्रुभलको लागि पठायौँ फरवर्ड गरेर। अनि एप्रुभ भएर आइसकेपछि हामीले दाखिलामा गयौँ, दाखिलामा औषधिको दाखिला गऱ्यौँ। अनि यहाँ आर्थिक वर्ष सेलेक्ट गरेर आदेश नम्बर, अब यहाँ छैन होला, आदेश नम्बर छैन, किन भनेदेखि अब एउटा अन्य मौद्रिकबाट एप्रुभ भइसकेपछि आदेश नम्बरमा यहीँ देखिन्छ। अनि हामीले यहाँनिर ब्याच नम्बरहरू राखेर दाखिला गर्न सक्छौँ। यो चाहिँ भयो ओपनिङ ब्यालेन्स। अहिले गर्नुपर्ने काम भनेको चाहिँ हाम्रो पहिलो एसए युजरको युजर नेम र पासवर्ड चाहियो। त्यसको लागि चाहिँ हजुरले स्थानीय तहमा सम्पर्क गर्नु पर्यो। अनि स्थानीय तहले एसए युजर बनाइसकेपछि हामीले स्टोर किपरहरू बनाउनु पर्यो। स्टोर किपरहरू बनाउनको लागि चाहिँ प्रणाली व्यवस्थापनमा कर्मचारीमा गएर हामीले यहाँ कर्मचारी देखिन्छ, अनि उसलाई के दिने त, स्टोर किपर दिने कि अनि एप्रुभर दिने भनेर हामीले नै छान्ने हो। अनि त्यो एडिटमा गएर जो व्यक्ति हो उसको नाम, जे भूमिका दिने हो उसको नाम भूमिका दिएर यहाँ असाइन गर्ने हो। स्टोर किपर बनिसकेपछि यो स्टोर किपरको युजर नेम देखिन्छ। स्टोर किपरको युजर नेमबाट चाहिँ हफा दाखिला गर्न सक्छौँ। त्यसको लागि चाहिँ अभिलेख तथा प्रविष्टि अनि सम्पत्ति तथा जिन्सी छ। अनि यहाँनिर सबैको लिस्ट देखिन्छ। अनि यहीँबाट हजुरहरूले अब माग फारम छ भने माग, अब अन्य मौदात भनेको चाहिँ पुरानो ओपनिङ ब्यालेन्स राख्ने भयो, अनि दाखिला भनेको चाहिँ हामीले अघि ओपनिङ ब्यालेन्सलाई दाखिला गर्ने भयो। अर्को काम भनेको चाहिँ अब माग पनि गर्नु पर्यो नि त, हामीले कुनै हेल्थ पोस्टबाट पालिकामा माग गर्नु पर्यो, पालिकाबाट स्वास्थ्य कार्यालयमा माग गर्नु पर्यो। त्यसको लागि चाहिँ माग फारममा क्लिक गर्नु पर्यो। अब यहाँ तिनवटा देखिन्छ, एलएमआइएस डाटा इन्ट्री पनि देखिन्छ। यसलाई म हटाइरहेको छु त, यो यसलाई कहाँबाट आयो भन्ने होला। यसलाई एप्रुभलको लागि पठाएँ, जिरो बनाएँ। म माग फारममा क्लिक गर्छु। तर फारम कति बने भनेर हेर्नु, माग बनिसकेको रहेछ गर्छु। अब मलाई के चाहियो त भने अर्को माग फारम हेल्प, म स्थानीय तह हो भने मैले स्वास्थ्य कार्यालयसँग माग गर्नु पर्यो। त्यसको लागि चाहिँ एड न्यू नगरेर संस्थागत माग फारम गर्छु। संस्थागत माग फारम भने अर्को संस्थासँग माग्ने भन्ने हो। यो हेल्प आफ्नो नामदेखि चाहिँ यसै गर्नु पर्दैन। के गर्ने त, कोशी प्रदेशको अनि ताप्लेजुङको माग गर्ने कार्यालय अहिले कार्यालय बनाएको रहन्छ। यसमा टेस्टमा म स्थानीय तह छान्छु, माग गर्ने ताप्लेजुङकै पालिकाको म कुनै एउटा संस्थासँग यो हाङदेवा हेल्थ पोस्टसँग माग गर्छु। यसै गरी हामीले स्थानीय तह हो भने स्थानीय तहको नाम यहीँ देखिन्छ, तर यहीँ म आफै स्थानीय तह हो त्यही भएर देखेन। अनि सामानको नाममा चाहिँ हामीले म्याप गरेको सामान यहाँ देखिन्छ। अब जस्तो यो इथानोल माग गर्छु म, यति गर्छु, एड गर्छु, अनि F100 माग गर्छु, एड गर्छु, यो माग गर्छु, एड गर्छु। हामीलाई जति चाहिन्छ लाम्डा साइहेलोथ्रिन यो चाहियो भने 33 केजी चाहिन्छ मच्छर मार्नको लागि भने यो माग गर्छु। यसरी हामीले सामानहरू माग गर्छौँ, सेभल गर्छौँ। सेभल गरेपछि यो हाङदेवा हेल्थ पोस्टमा माग गरिएको भन्ने यहाँ देखिन्छ। अब यसलाई नयाँ प्रविष्टि भएको, यसलाई नि फेरि प्रोसेस त त्यही नै हो, फरवर्ड गरेर कार्यालय प्रमुखसँग फरवर्ड गर्नु पर्यो। यो उहाँकोमा जान्छ। उहाँले एप्रुभ गरिसकेपछि के हुन्छ त भनेदेखि उहाँले एप्रुभ गर्ने बित्तिकै यो हाङदेवा हेल्थ पोस्टमा त्यो माग फारम चाहिँ यो संस्थागत माग फारम मेरो एउटा आयो भनेर त्यो कमोडिटी हाम्रोमा जस्तै यहाँ देखिन्छ, के के माग आएको रहेछ भनेर यहाँबाट हामीले हफा पनि गर्न सक्छौँ। अब अर्को छ यो माग फारमभित्र एलएमआइएस डाटा इन्ट्री। हामीले यो इएलएमआइएस यो जो पाम्स चलाउनुहुन्छ उहाँहरूको एलएमआइएस डाटा इन्ट्री गर्नु परेन, अलिक क्लियर हुनु है। हुन त पहिले पनि हजुरहरूले चलाइरहनु भएको छ, जो जो पाम्स चलाउनुहुन्छ उहाँहरूको पाम्सकै युजर लगइन गराइदिनु। अब जो जो पाम्स चलाउन सक्नुहुन्न, इन्टरनेट हुन्न, उहाँहरूको चाहिँ के गर्नु पर्यो त एलएमआइएस डाटा इन्ट्रीमा जानु पर्यो, अनि त्यसपछि एड न्यू गर्नु पर्यो। अब स्थानीय तह ताप्लेजुङको हो म, फोङलिङ नगरपालिकाभित्र मेरोमा चाहिँ यो एलएमआइएस डाटा इन्ट्री गर्ने चाहिँ एउटा संस्था रहेछ, अरू सबै चाहिँ मेरो यो पाम्स चाहिँ चलाउने संस्था हुनुहुन्छ। एउटा संस्था मात्रै यो एलएमआइएस डाटा इन्ट्री चाहिँ उहाँले पेपरमा भर्नुहुन्छ अनि हामीले ल्याएर इन्ट्री गरिदिन्छौँ। यो भयो कुन महिनाको इन्ट्री गर्ने त भन्दा साउनको गर्ने, भदौको। अब यही हो सामान चाहिँ जस्तो अब कन्डम गर्नु पर्यो भने सुरु प्राप्त, कन्डमको सुरु प्राप्त कति छ त त्यहाँ एलएमएस फर्ममा त्यही राख्ने, प्राप्त भयो, खपत भयो। अब म्याद सकिएको छ भनेदेखि म्याद सकिएको परिमाण राख्छौँ, बाँकी परिमाण देखिन्छ। अब त्यसै गरी अब पिल्स राख्छौँ, पिल्स राखौँ, सुरु प्राप्त 0 छ, खपत जुन एलएमएस फर्मको थियो त्यही त्यहाँ जति छ सबै यसै गरी राखेर सेभ अल गरेर हामीले यसलाई पनि त्यही नै हो प्रोसेस। डाटा इन्ट्री गरिसकेपछि फरवर्ड गर्छौँ अनि स्वीकृतलाई पठाउँछौँ। अनि यो के हुन्छ त, स्वीकृतको लागि गएपछि यो एलएमएस डाटा इन्ट्री सकिन्छ। अहिलेलाई चाहिँ हामीले धेरै कुरो भन्दा सबै नसिकिन सकिन्छ। अहिले हामीले गरेका कामहरू चाहिँ यति नै छ। ओए युजरबाट युजर र जान्यौँ।
हजुर सर।
अनि यदि यो दुईटा
हेलो।
मात्रै देखियो, तिन चारवटा चाहिने र
हेलो।
मुख्य सम्पर्क गरेर उहाँको चाहिँ जस्तो यो एडिट गरेर मुख्य स्टोरमा एडिट गरेर स्टोर स्तर भयो भने देखिन्न, कार्यालय स्तर बनाइदिनु सर अनि मेरोमा देखिन्छ भनेर हजुरले रिक्वेस्ट गर्नु पर्यो। उहाँले कार्यालय स्तर त्यो व्यक्तिको नाम यहाँ देखिन्छ अनि उहाँलाई चाहिँ हजुरले के दिने, एप्रुभल दिने कि के दिने यहाँ हजुरले देख्न सक्नुहुन्छ। त्यही अनुसार हजुरले काम गर्नुपर्ने हुन्छ।
हुन्छ, धन्यवाद रामदेव सर। अब हजुरहरूलाई केही क्वेसनहरू छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु होला। के के क्वेसन? शारदा गुल्मी हस्पिटलबाट हुन्छ, मैले यो माइक अलाउ गरेँ। हुन्छ, गुल्मी हस्पिटलबाट बोल्नुभयो हुन्छ। हजुर म्युटमा हुनुहुन्छ, गुल्मी हस्पिटलबाट को हुनुहुन्छ होला? गरिदिइसक्यो, उहाँ म्युटमै बसिरहेको हुन्छ। हुन्छ, शारदा गिरी हुनुहुँदो रहेछ, उहाँले पनि हुन्छ।
हेलो। हजुर सर।
हजुरहरू म्युटमा हुनुहुन्छ, बोल्नुभयो हुन्छ।
हेलो
श्रद्धा गिरी, हजुर हजुर सर,
ए ल ल ल।
सर, यो ओइ हजुर सर, म
शरद गिरी हुनुहुँदो रहेछ, सरी।
छ होला, चल्यो होला।
शरद गिरी दाङ बबैबाट।
चलेछ टेक माइन्डको सर?
यो ओए युजर र एसए युजर भने के सर?
चलेछ अरे। अँ।
ओए युजर भनेको चाहिँ हाम्रो अफिस युजर हो, जुन चाहिँ स्थानीयसँग पहिली नै हुन्छ, स्थानीय तहमा जुन पहिली युजर हुन्छ उहाँसँग पहिली नै हुन्छ।
रेकर्ड छ होइन सर? छैन होइन।
ओए युजरले चाहिँ के गर्छ भनेदेखि जस्तो यो डोखु हेल्थ पोस्टको नाम बिग्रियो, यसलाई सच्याउनु पर्यो, यो त नाम मिस्टेक छ भन्ने भयो भने यो कार्य सम्बन्धी स्टोर विवरणमा छ।
ए काट्दैन।
अब यो डोखुमा गएर उहाँले एडिट गरिदिन सक्नुहुन्छ। उहाँको काम भनेको चाहिँ अब यो डोखु होइन डोखा हो भनेदेखि यसरी उहाँले सच्याइदिनु भयो भने नाम सचिन्छ। यो ओए युजरको काम चाहिँ स्टोर बनाउने हो र स्टोरको अनि एसए युजर बनाउने हो। एसए युजर कसरी बनाउनुहुन्छ त भन्दा प्रयोगकर्तामा गएर प्रयोगकर्ता बनाउनेमा हुन्छ। अनि यहाँ संस्थाको नाम सबै छ। अब जस्तो यो फुरुम्बा हेल्थ पोस्टको पासवर्ड चाहिँ फुरुम्बामा पठाउनु पर्यो भने उहाँले ओए युजरको सरले चाहिँ यसलाई एडिट गरिदिनुहुन्छ र उहाँको मोबाइल नम्बर राखिदिनु भयो भने एसए युजर चाहिँ उहाँको मोबाइलमा जान्छ। त्यही हो सर।
ए ए हस् हस् हस्।
हजुर सर, हजुर।
हुन्छ, विष्णु थापा सर।
हजुर सर, म गुल्मी हस्पिटलबाट।
ए हजुर हुन्छ सर, गुल्मी हस्पिटल।
सर, जस्तै यसमा एउटा चाहिँ हजुरहरूले चाहिँ यो एडिट बटन पनि राखिदिनु पर्ला जस्तो लाग्छ होइन। सबै कुरा डिलिट गरेर फेरि एन्ट्री गर्नुभन्दा त्यही साइडमा गरेर एडिट बटन राख्दाखेरि के हुन्छ होइन, त्यसको चाहिँ एउटा चाहिँ होइन सर। दोस्रो चाहिँ हाम्रोमा के देखियो भने जस्तै अन्य मौजातमा त्यो तपाईँहरूले देखाएकोमा चाहिँ ऊ देखियो होइन सर, के अरे हाम्रोमा एड न्यू मात्रै देखिन्छ, हजुरकोमा त्यहाँ औषधि मौजात पनि देखायो।
हो, शून्य छ सर।
सुनिरहनुहोस् सर।
हजुर,
जति बेला मैले पाम्स गत वर्षबाटै चलाउँछु, अब अहिले चाहिँ के अरे पाम्स अरू लजिस्टिकमा गरिन्थ्यो, अहिले औषधिहरू पनि यसमा हाल्न पर्ने भयो, फरक त्यति भयो होइन सर। तर अहिले खोल्दा पनि के देखिन्छ भन्दाखेरि तपाईँको जस्तै अन्य मौजात प्रविष्टिमा त्यहाँ त हजुरकोमा औषधि मौजात र अर्को एड न्यू भन्ने देखियो, मेरोमा एड न्यू मात्रै छ, औषधि मौजात भन्ने छैन।
यसको लागि चाहिँ हजुरले के भन्नु पर्यो भनेदेखि हजुरले यो पाम्समा फोन गरेर मेरो मेरो संस्था चाहिँ यो डिओएचएस अथवा औषधि आम्दानी गर्ने बनाइदिनु भनेर हजुरले एकचोटि पाम्समा चाहिँ फोन गर्नु पर्यो, उहाँले तुरुन्तै चेन्ज गरिदिनुहुन्छ।
हजुर सर, हजुर।
त्यसको लागि हजुर पुरानो भएको हुनाले त्यति एउटा काम गर्नुपर्छ।
ए हुन्छ। अनि त्यो माग फारममा पनि त्यो संस्थागत माग फारम भन्ने चाहिँ देखिएन होइन?
आउँछ, त्यसपछि देखिन्छ, त्यसपछि देखिन्छ हजुर।
भन्नुको अर्थ त्यसमा देखिन्छ नि, त्यही त यहाँ मैले खोलेर हेरेँ त्यो देखिएन।
अनि हजुरले एउटा के रिक्वेस्ट अर्को के गर्नुपर्छ भनेदेखि हजुरको स्टोर चाहिँ इनएक्टिभ गर्नुपर्छ यदि छ भने। जस्तो कार्यालयमा स्टोरमा यदि हजुरको नयाँ बनेको छ भनेदेखि चाहिँ त्यसलाई सक्रियको ठाउँमा निष्क्रिय चाहिँ गरिदिनुपर्छ यदि इएलएमआइएस स्टोर कुनै बनेको छ भने हजुरको हस्पिटलको नाम, किनभने हजुर पहिलेदेखि चलाउनु भएको हुनाले त्यो काम चाहिँ गर्नुपर्छ।
हजुर,
गत वर्ष हामीले पाम्स र एएलएमएस छुट्टै छुट्टै चलाउँथ्यौँ। अहिले अब एएलएमएस चलाउँदैनौँ, पाम्स चाहिँ चलाउँछौँ।
अब मिलो सर, त्यसैलाई औषधि गरिदिनु भन्नु आइहाल्छ।
मेरो पनि आएन, शङ्कर सरकोमा हेरेको।
भनेपछि एएलएमएस हामीले चाहिँ डिएक्टिभेट चाहिँ गर्नु पर्यो त्यसको लागि।
इएलएमआइएसलाई स्वास्थ्यमा चिनाइदिनु भन्नुपर्छ, उहाँले चिनाइदिनुहुन्छ, तपाईँ त्यसपछि स्वास्थ्यको भइहाल्नुभयो।
मेरो मोबाइलमा पनि आएको थिएन, अनि शङ्कर सरकोमा हेर्दै हो।
ओके, हस्, thank you.
हस्,
हस्, विष्णु थापा सर,
खै मेरोमा पनि के आएको थिएन, त्यो नेट स्लो भएर हो कि के
विष्णु थापा सर जानुभएछ। हुन्छ, नन्दराज सर, हजुरको केही क्वेसन छ?
अँ त नि
ल माइक। हुन्छ नन्दराज सर,
यहाँ सोध्नु बरु, मेरो भिडियो आएन भन्नु न ह्यान्ड राइज गरेर।
नन्दराज सर।
हजुर सर, सुन्नेको।
हजुर सुनेका छौँ सर, हजुर क्वेसन गर्नुभएको छ।
नेट गएर होइन गयो,
होइन, उताको स्लो होला कि।
हजुर म्युटमा हुनुहुन्छ सर, हजुरले अनम्युट गरेर बोल्न मिल्यो।
जस्तै सर हामीले खरिद
पालिका आएर सोधे।
म्युटमै छु सर।
अनम्युट हुनुहोस्।
अब सुनेको छ सर।
दुइटै चलेछ नेट,
दुइटै त बरु कुन्ने
टेक माइनको चलेछ अन्त टेक माइनको कुन हो?
रविन सर,
अहिलेसम्म चलेको टेक माइन हो,
हजुर सर भन्नुभयो हुन्छ, सुनेका छौँ सर।
हेलो।
हजुर सुनेका छौँ सर।
जस्तै सर खरिदका कुराहरू हुन्छ नि, हामीले यहाँ स्टोरबाट गर्ने पर्चेज अर्डरहरू पाएर भर्थ्यौँ नि सर,
रोक्दिनँ, टेक माइन्डको त्यो बनाइदिन आएको टेकमा।
त्यो बुढो
टेक माइन्डको
खरिदहरू बनाउने होइन
टेक माइनको चलिरहेको त नि।
त्यो, अनि चाहिँ हामी आफै गरेर यहीँ दाखिला गर्ने त्यो पनि मिल्दैन सर हाम्रो।
हजुर हो, मिल्छ सर, खरिद मिल्छ सर। यो हजुरले यसमा अघि माग फारममा हामीले चाहिँ ओपनिङ ब्यालेन्स र माग फारम चाहिँ अहिले हेरौँ पछि अरू गरौँ भनेर सबै गरिएन, त्यसको लागि चाहिँ होल डे लाग्थ्यो। आज शुक्रबार पनि छ, एकचोटि लगइन चाहिँ हजुरहरूले गरिदिनुहोस् भनेर छोटो भनेको।
हाम्रोमा मेरोमा पनि चलेको छैन कि,
खरिदको लागि चाहिँ खरिद आदेश भन्ने छ, यहीँ हजुरले देख्नुहुन्छ माग फारमको मुनि। अब यहीँबाट औषधि खरिद गरेपछि यहीँबाट हजुरहरूले खरिद आदेश तयार गर्न सक्नुहुन्छ।
सिस्टर नमस्कार।
हाम्रो मेरोमा नि आएको थिएन के।
अनि जस्तै सर यो हाम्रो यहाँ जस्तै हेल्थको नामहरू बिग्रिएका चाहिँ यिनीहरू सच्याउनलाई हाम्रो म्यान स्टोरले
यही हेरेको भएर काटेको के अघि,
हाम्रो
सच्याइदिने हो होइन सर?
हो, अघि हजुरहरूको संस्थाको
स्क्रिन रेकर्ड गरेको शङ्कर सरकोमा।
पछि हेर्न मिल्छ सिस्टर।
नाम बिग्रेको छ भने चाहिँ मेन स्टोरको ओए स्टोरबाट प्रणाली व्यवस्था कार्यालय सम्बन्धी छ, स्टोरको विवरणमा गएर सच्याएपछि सबै सचिन्छ सर।
टेन्सन नलिनु।
ओ हिरो
जस्तै सर हाम्रो पहिलाकोमा स्वास्थ्य चौकी प्रमुखले स्वीकृत गर्नुपर्ने त्यो यसमा पनि त्यो पनि हुन्छ, सिधै स्टोर किपरले पठाएर पालिकामा स्वीकृत हुन्छ सर?
ल
त्यो चाहिँ हजुरले बनाउने हो सर, हजुरले पालिकामा सोध्नु होला। अब हेल्थ पोस्टमै स्वीकृत गर्ने पनि बनाउन मिल्छ, पालिकामा स्वीकृत गर्ने पनि बनाउन मिल्छ, त्यो चाहिँ अफिसको कुरा भयो सर। तर स्वास्थ्य चौकीको चिज चाहिँ अब यता पालिकामा एप्रुभ गर्न चाहिँ उहाँहरूलाई अलिक गाह्रै हुन्छ होला, स्वास्थ्य चौकीमा एप्रुभ हुनुपर्छ होला।
ए हस्
तर त्यो चाहिँ हजुरहरूले सल्लाह गर्नु होला।
हस् सर, हस्, हुन्छ हुन्छ सर,
हस्,
हस्
हस्,
कोही जोड्नु भयो?
धन्यवाद।
thank you sir.
हुन्छ हरिलाल थारू सर, हजुरको केही क्वेसन?
ए ठिकै ठिकै।
हरिलाल सर हजुरले अनम्युट गर्नुभयो हुन्छ है, मात्र रहेछ।
के के भने
हुन्छ प्रेम खनाल सर, हजुरले क्वेसन गर्नुभयो हुन्छ।
शाखाबाट
यस्तो रहेछ क्या, मैले त्यहाँ बुझेको, जस्तै तपाईँलाई र मलाई, तपाईँलाई एप्रुभल, मलाई
यो यत्तिकै ह्यान्ड रेज भयो कि
अनि अरूहरूको नाम चाहिँ देखिँदो रहेछ यतापट्टि। अभिलेख
बुझ्नै गाह्रो। मैले एकचोटि फेरि ह्यान्ड डाउन गरेर सबैलाई एकचोटि।
शाखाले फेरि दिन पर्ने रहेछ होइन?
शाखाले के गर्नु पर्ने,
परेन।
प्रेम खनाल सर,
तपाईँले हामीले हेल्प
ह्यान्ड रेज गर्ने सरहरूको अनम्युट गरिदिनु न।
तपाईँको
केदार सर हुनुहुन्छ त्यहाँ?
युवराज धिताल सर पनि केही क्वेसन गर्दै हुनुहुन्छ सर।
आइतबार शनिबार मङ्गलबार
मैले सबैको अनम्युट गर्दै ह्यान्ड रेज गरेँ।
हुन्थ्यो भोलि शनिबार अब।
हजुरहरूले चाहिँ आफ्नो म्युटमा हुनुहुन्छ, हजुरहरूले अनम्युट गरेर क्वेसन सोध्न सक्नुहुन्छ है, वान बाई वान सोधिदिनु होला। हुन्छ, युवराज धिताल सर, हजुरले सोध्नु भयो।
हामीले के सोध्ने होइन,
हजुर हजुर,
बुझेकै छैन।
सुरु गरे पहिला चलाएकाले पो।
नमस्कार सर। हेलो
हजुर सुनिरहेको छौँ सर, सुनिरहेको छौँ सर, सोध्नु भयो।
सुनिरहनु भएको छ? नमस्कार सर, नमस्कार।
हजुर सर, हजुर।
त्यही यो अब सरस्वती म लास्टमा मात्रै चाहिँ कनेक्टेड भएँ कि यसमा। अब गर्नुपर्ने यो चाहिँ सुरुदेखि नै होला, यो यतिले मात्रै त पुग्दैन होला होइन, पछि पालिकाले पनि के गर्ने हो कि अब यतिकैमा चाहिँ यसलाई चलाउनु पर्ने हो कि के हो भनेर बुझौँ भने लास्टमा चाहिँ यो पुरै बुझिँदो रहेछ कि हामीले चलाएको छैनौँ कि हामी इएमएस चलाउँथ्यौँ होइन, अहिलेदेखि पाम्स चलाउने भन्ने कुरा छ। त्यही भएर सरले चाहिँ के गर्नुपर्ने हो त्यो भनिदिनु ल भनेर।
नजाने कहाँको दाना देउखुरी के भने
ए हुन्छ सर, अब फेरि कन्टिन्यू दोहोऱ्याउन अहिले अब हामीसँग समय छैन सर।
हेलो,
हामी भोलि पर्सि पुनः सेसन फेरि यसै गरी सञ्चालन गर्छौँ। अहिले चाहिँ हजुरले स्थानीय तह पालिकामा फोन गरेर यसरी युजर आइडी लिएर कसरी गर्ने रहेछ एकचोटि सोध्नु होला सर।
ए त्यही त one by one step by step सर्टकटमा बताइदियो भने त्यसलाई प्र्याक्टिस गर्न हुन्थ्यो भन्न खोजे मात्रै हो।
अनि
ल हुन्छ सर, हुन्छ
हस् हस्।
हामीले सर यो च्याटमा हजुरहरूको लागि चाहिँ भिडियो ट्युटोरियल भिडियो पनि हामीले हजुरहरूलाई यही च्याटैमा राखिदिएका छौँ। एकचोटि मान सरसित पनि कन्ट्याक्ट गर्नु होला, म्यानुअल पनि छ। अब यो पछि पनि हजुरहरूलाई गाह्रो भएको बेलामा चाहिँ एकचोटि मान सरलाई पनि कन्ट्याक्ट गर्नु, पालिकामा पनि कन्ट्याक्ट गर्नु, त्यहाँ मात्रै भएन भने यता हाम्रो चाहिँ पुरानो इएलएमएसको हेल्प डेस्कमा पनि हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, या म्यासेज गर्नु होला या टोल फ्रीमा कन्ट्याक्ट गर्दा पनि हुन्छ।
त्यहाँ म्यानुअल पनि छ नि।
सर नमस्ते,
हुन्छ हजुर, नमस्कार सर।
हुन्छ।
म स्वास्थ्य कार्यालय गुल्मीबाट सर। यो पाम्सको चाहिँ डिओएचएसमा चाहिँ कनेक्ट भएन क्या सर।
हजुर सर,
मैले हिजो पनि कन्ट्याक्ट गरेको थिएँ एकजना सरलाई, स्वास्थ्य सेवा विभागको सरलाई, तथ्याङ्क अधिकृत सर हुनुहुन्थ्यो उहाँ।
हजुर, गुल्मीको सरले अब त्यसो भए पुरानो स्टोरको र हाम्रो अहिले स्वास्थ्यको एउटै चलाउन आँट्नु भएको हो,
हजुर, हो हो,
दुईटा नचलाउने, स्वास्थ्यको छुट्टै नचलाउने?
नै स्वास्थ्यको मैले यहाँ यसैबाट क्रिएट गरिसकेँ होइन, तर उता लिङ्क चाहिँ भएको छैन
ए हजुर, ए यसो गरिदिनु न हजुरले मलाई यो वाट्सएपमा एनिडेस्क नम्बर दिनु होला, हाम्रो टोल फ्रीको वाट्सएप छ नि,
त्यो। हजुर हजुर
त्यहाँ हामी म्यासेजमा नि लेखिदिन्छु नम्बर, त्यो नम्बरमा वाट्सएप गर्नु होला, हामी यहाँबाट हेरेर एनिडेस्कबाट सच्याइदिन्छौँ सर।
हजुर, त्यति सच्याइदिने हो भने अरू सामान्य खासै केही समस्या छैन।
हुन्छ, भइहाल्छ। हस् हस्, हामी सच्याइदिइहाल्छौँ सर,
ल म अहिले नै पठाइदिउँ।
अहिले नै पठाइदिनु, हामी गरिहाल्छौँ।
ओके।
सरहरूको थुप्रै छ त।
म त बोलिरहेको छु। मैले ह्यान्ड रेज गर्नुभएको सर म्याडमको चाहिँ माइक अलाउ गरिदिइसकेको छु, हजुरहरूले चाहिँ आफ्नो अनम्युट गरेर क्वेसन गर्न सक्नुहुन्छ।
आउँदो रहेछ किशोर सर।
ए सर नमस्कार।
हजुर नमस्कार सर।
सर यो स्टोर किपर एड नगरेसम्म
हजुर
अरू चाहिँ यो अभिलेख प्रवेश नदेखिने हो।
हो, स्टोर किपर नबनाएसम्म हामीले हफा दाखिला के गर्न सक्नु, सबै जिम्मेवारी स्टोर किपरको हुन्छ। अनि हामीसँग यसै युजर छ भने हजुरले स्टोर किपर बनाउनु पर्छ। त्यसको लागि यहाँ हजुरले देखिरहनु भयो होला, यो नामहरू देखिन्छ, त्यो नाममा यो यसलाई यहाँ भूमिका त हजुरले दिनुपर्छ। अनि स्टोर किपरको भूमिका युजरबाट चाहिँ ल हफा दाखिला गर्नु
यो पान नम्बर अफिसकै पान हाल्ने होला सर, होइन सर?
होइन, यो पान चाहिँ व्यक्तिको प्यान नम्बर राख्ने हो, किनभने कर्मचारी व्यक्ति, हजुर व्यक्ति हुने हुनाले पहिले नै बनाइसके होला सर हजुरहरूको, अनि त्यसमा प्यान नम्बर राख्नु परेन, एडिट बटनमा थिचेर यो स्टोर किपर मात्रै चेन्ज गरेपछि मिल्छ सर।
व्यक्तिको प्यान गर्दाखेरि
कसको चाहिँ म्युट भयो?
मधुबनबाट केदार सरको नै क्वेसन गरेर राख्नु भएको छ। हुन्छ, क्वेसन गर्नुभयो हुन्छ।
हेलो, हजुर सुनिएको छ सर। केदार सर हजुरले केही सोध्दै हुनुहुन्छ?
देवदहबाट क्वेसन गर्न खोज्नु भएको चाहिँ गर्नुभयो हुन्छ। हजुरको यो माइक म्युट छ, हजुरले अनम्युट गरेर क्वेसन सोध्न मिल्यो। देवदहबाट इम्पोर्टेन्ट क्वेसन छ भनेर भन्दै हुनुहुन्छ। हेलो, देवदहबाट को हुनुहुन्छ? हजुर सोध्नुभयो हुन्छ।
बल्ल मिल्ने बनाउँछु।
देवदहबाट हजुरले आफ्नो माइक अनम्युट गर्नुहोस् त, या चाहिँ हामीले हजुरको अलाउ गरिसकेका छौँ माइकलाई, हजुरले चाहिँ अनम्युट गर्नु पर्यो। देवदह, हजुरको आफ्नो माइक चाहिँ अफ छ। हुन्छ, माइक अन भयो हजुरको। देवदह सोध्नु भयो।
Hello
कसैको क्वेसन छैन भने ठिकै छ। मानबहादुर sir अब क्लोज।
hello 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 sir.
हजुर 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 नमस्ते।
Sir नमस्कार। सर मेरो एउटा क्वेसन छ कि सर।
बिहान हो,
हजुर भन्नुहोस् न।
जस्तै आधारभूत स्वास्थ्य सेवा केन्द्रमा चाहिँ दुईजना मात्रै कर्मचारी भइन्छ।
बिहान तू पैसा निकाल लेबो बिहान।
अनि अहिलेसम्म स्टोर किपर पनि आफै अनि त्यहाँको एप्रुभल पर्सन पनि आफै भएर काम गरियो।
हजुर हजुर।
राम्रै छ दिदी।
अनि अहिले चाहिँ अब स्टोर किपर छुट्टै अनि एप्रुभ गर्ने चाहिँ छुट्टै भएपछि फरक खालको आइडी हुने हो कि हाम्रो हकमा कस्तो हुन्छ भनेर के सर?
यहाँ
हजुर, स्थानीय हजुरको जुन दुईजना कर्मचारी हुनुहुन्छ भने एकजनाको लागि चाहिँ स्टोर किपर अनि एकजना एप्रुभल चाहिँ बनाउनु पर्छ। दुईटा नभइकन चाहिँ काम गर्न सकिन्न म्याम। त्यसमा चाहिँ
त्यहाँ फेरि एकजनाले कामै गर्नुहुन्न केही पनि भने एकजनाले मात्रै गर्ने हो भने फेरि के हुन्छ त?
अब उहाँको युजर नेम राखेर भए पनि काम चाहिँ गरिदिनु पर्ने हुन्छ, दुइटै चाहिन्छ।
जस्तै अब उहाँले अहिलेसम्म अब जस्तै मेरो कुरा गर्दाखेरि मेरोमा काम मैले मात्रै गर्छु, उहाँले कम्प्युटर छुँदै छुनुहुन्न होइन।
हजुर
अनि त्यति बेला चाहिँ के हुन्छ, नाम मात्र राख्ने हो कि अनि कसो हो? अब अहिलेसम्म त स्टोर किपर पनि आफै अनि एप्रुभल गर्ने पनि आफै, सिफारिस गर्ने पनि आफै भनेर उ गरिन्छ नि त हामीले। अब त्यहाँ कर्मचारी नभएको भएर।
हजुर, यस्तो त्यो चाहिँ स्थानीयसँग सोध्नु हजुरले, हजुरको स्टोर किपर हजुर बन्नुहुन्छ भने एप्रुभल चाहिँ स्थानीय तहको अब को हुनुहुन्छ उहाँलाई एप्रुभल दिएर भए नि काम गर्नुपर्छ।
अनि हाम्रो संस्थाको नि काम उहाँले नगरे नि उहाँको नाम दिन मिल्ने हो कि होइन भनेर।
ठ्याक्कै त्यो त मैले भन्न सकिनँ, जे होस् दुईटाको चाहिँ नाम अनिवार्य चाहिन्छ कि स्टोर किपर एप्रुभल। कि हजुर स्टोर किपर बस्नुहुन्छ भने हजुर स्टोर किपर बस्नु, एप्रुभल चाहिँ उता पालिकामा एप्रुभलको एक्सेस दिन नि सक्नुहुन्छ। अब होइन भनेदेखि दुईजना अब उहाँलाई स्टोर किपर राखेर हजुर एप्रुभल बस्न नि सक्नुहुन्छ। अनि अब एउटै संस्था हो, मिलेर काम गर्न सकिन्छ, एउटै व्यक्ति दुईटा चाहिँ हुँदैन, एप्रुभल चाहिँ एउटै व्यक्ति छैन।
ए जस एउटै व्यक्ति। हजुर। ए त्यही त। ए भनेपछि अब दुईजनाकै उ गर्नु पर्यो, एकजना स्टोर किपर एउटा एप्रुभल भएर बस्नु पर्यो।
देवदहबाट पनि त्यही क्वेसन गर्नु भएको रहेछ। अब उहाँलाई पनि एन्सर चाहिँ त्यही भयो, दुईजना चाहिँ चाहियो, एकजना मात्र संस्था भएकोमा के गर्ने भनेर उहाँले म्यासेज गर्नुभएको रहेछ।
कहाँ हो? हेलो,
हजुर।
नमस्कार हजुर।
हजुर नमस्कार सर।
म गुल्मीदेखि जनस्वास्थ्य अधिकृत माधव प्रसाद पन्थी बोलेँ। सुन्नुभयो सर?
सुन्दैछौँ सर, भन्नु।
यो अब आफू आफूलाई लागेको कुरा, अप्ठ्यारो परेको कुरा गर्ने त होइन सर। मलाई त यो जुम मिटिङमा सम्भव होला जस्तो लागेन सर। एकचोटि कसरी हुन्छ, एकछिन एक घन्टाको भए चाहिँ लाइभ कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हस्, त्योलाई चाहिँ अब हाम्रो यहाँ सबै सरहरू यहीँ सुनिरहनु भएको छ।
तपाईँको यो क्याटेगोरीका साथीहरू छैनन् होइन?
हजुर।
क्याटेगोरी त तलमाथि छ नि। त्यसो गर्दाखेरि लाइभ कहाँ गर्नु पर्यो त्यो गर्नु सर, यो सम्भव हुन्न।
हस्, त्यसलाई हामीले बुझ्यौँ सर, त्यो कुरा बुझ्यौँ। हस्, सम्भव। हस्, अब सबै सरहरूले सुन्नुभएको छ, कसरी हुन्छ त्यसलाई प्रोसेस गर्नुहुन्छ होला आफ्नो तहबाट।
हेलो हेलो
हस् सर, नेक्स्ट।
हस् ल।
हेलो हेलो
हजुर सुनिरहेको छु सर।
हेलो, नमस्कार
हजुर नमस्कार हजुर सर।
सर, म प्युठानदेखि हो होइन, नौबनी गाउँपालिकाबाट।
हजुर हजुर
यो हाम्रो सबै स्वास्थ्य संस्थाहरू, आधारभूत स्वास्थ्य संस्थाहरू, सामुदायिक सबैमा स्टोर किपर र एप्रुभर गराउनु पर्यो होइन?
गराउनु सर,
सबैमा?
सबैमा चाहियो।
ए, एसएमै गएर गरिदिनु पर्यो, उहाँहरूकै एसएबाट?
उहाँहरूकै एसएबाट स्टोर किपरको बनाउने सोधेर गरिदिनु पर्यो।
ए, संस्थाको प्यान नम्बर छैन, त्यो जिरो राखेको छ, त्यसैलाई मानेर नाम गरिदिएर गरिदिनु त होला होइन सर?
प्यान नम्बर राख्न त कर्मचारीबाट राख्ने हो सर, त्यसबाट केही फरक पर्दैन। यो त कर्मचारीको विवरणबाट राख्ने हो नि त।
कर्मचारीको नाम राख्दा त स्वास्थ्यको संस्थाको नाम आउन नि त सर फेरि।
होइन, यहाँ जस्तो एसए युजर भयो यो, यसको चाहिँ हामीलाई हजुर देख्नु भएको छ है मेरो स्क्रिन?
हजुर
अघि त्यहाँ सब युनिट कि
भन्नु।
हजुर, अब यो
के भनेको थियो?
अफिस के भनेको ओए भने अफिस एकाउन्ट र स्टाफ एकाउन्ट होला।
प्रणालीमा कर्मचारी सम्बन्धी विवरणमा क्लिक गर्छौँ। अब यहाँनिर उहाँहरूको कोडलाई चाहिँ बनाउने हो, त्यो थप्नु पर्यो भने एड गर्छौँ, यहीँ भएकोलाई राख्नु पर्यो भने यसैलाई एडिट गरेर गर्छौँ।
होला भन्नु
यहाँ संस्थाको नाम चाहिँदैन सर, व्यक्तिको हो यो।
व्यक्तिको हकमा मैले बुझेँ, युजर, स्टोर किपर, एप्रुभरको कुराहरू होइन।
हजुर,
जस्तो संस्थामा गइसकेपछि संस्थागत नाम चाहिँ चाहिने होला, कहिलेकाहीँ संस्थागत रूपमै माग्नु पर्यो होइन?
संस्थागत मैले अलिक क्लियर भएन सर हजुरका।
जस्तो संस्थाको सबै
हजुरलाई के बनाउनु पर्यो, एउटा संस्थाको के बनाउनु पर्यो? स्टोर किपर बनाउनु पर्यो होइन?
संस्थाको जस्तो कुनै स्वास्थ्य चौकी होइन,
हजुर,
या हजुरको सामुदायिक स्वास्थ्य इकाइ छ, तिनीहरूको पनि त स्टोर किपर र एप्रुभर हुने होला।
त्यही भनेको सर। यो चाहिँ जस्तो एउटा हेल्प सामुदायिक स्वास्थ्य इकाइको एसए युजर हो, एसए युजर हजुरले पाइसक्नु भयो होला।
हजुर पाइसक्यो। हजुर
हो, त्यो स्वास्थ्य संस्था एउटा सामुदायिक संस्थाको एसए युजर हो। त्यहाँनिर अब स्टोर किपर बनाउनु पर्यो भनेदेखि उहाँकोमा गएर एड गर्छौँ। एड गरेर हामीले यहाँ प्यान नम्बर राख्छौँ, त्यो चाहिँ व्यक्तिको प्यान हो सर। स्टोर किपर बस्ने चाहिँ व्यक्ति हो, संस्था होइन।
ठिक छ। ए सर, त्यो कतिपय स्वास्थ्य संस्थाको नाम बिग्रेको छ, त्यस्तो हकमा के हुन्छ?
अघि पनि मैले भने सर, त्यो चाहिँ मेन स्टोरमा गएर यो प्रणालीको कार्यालयमा स्टोर विवरण भन्ने छ, यहाँबाट सकाउनु पर्छ। जस्तो उकाले पानी हुनुपर्नेमा यसलाई सच्याउनु पर्यो भने ओए युजरबाट यहाँ एडिट गर्छौँ, यहाँ
ओए युजरमा गएर हजुर।
उकाले पानी यसरी हजुरले सच्याइदिन सक्नुहुन्छ अनि सेभ गरिदिनु भयो भने सेभ भइहाल्छ।
ए भनेपछि उसमा गएर गरिदिनु पर्यो, ओएमा गएर होइन सर?
ओएमा गएर गर्नु पर्यो। अब यो सबैमा सचियो, यो उकाले पानी भयो।
हस् ल, ठिक छ, ठिक छ सर।
हेलो सर, नमस्कार।
हस् हस्, thank you sir.
नमस्कार।
जिरो राख्ने
हेलो।
हजुर भन्नुहोस् त।
मेरो के छ,
ओएमा गएर।
स्वास्थ्य संस्थाको सबै स्वास्थ्य संस्थाको युजर आइडी त मुख्य स्टोरबाट बनाइसकेको छ पालिकाको।
हजुर सर।
हजुर,
अनि शाखाको चाहिँ के अरे व्यक्तिकै पान नम्बरबाट हो कि या त्यसो शाखाको त्यस्तो पान नम्बर त छैन, पान नम्बर चाहिन्छ भन्दै हुनुहुन्थ्यो।
मैले त्यो एसए लेखेको एसए युजर रहेछ।
कसले, गाउँपालिकाको स्टोरले बनाउने हो कि स्वास्थ्य कार्यालयले हो?
हो, त्यो सेक्रेट हो नि त पासवर्डमा।
युजरमा।
यो बनिसकेको छ सर, हजुरको यसै युजर बनिसकेको छ पालिकाको।
युजरमा थियो। ए पासवर्डमा चाहिँ पाम्स
त्यसको लागि चाहिँ हजुरले यो प्रयोगकर्तामा गएर प्रयोगकर्ता बनाउनेमा यहाँनिर यो 001 यो जस्तो लास्टको 101 भनेको चाहिँ यो इएलएमएसको स्टोर हो।
@।
अनि त्यसैमा गएर हजुरले यो प्यान नम्बर चाहिँ हामीले पालिकाकै राख्ने हो, पालिकाकै राख्नुभयो भने हुन्छ।
हजुर हजुर। अनि जस्तो हामीले औषधि खरिद गरेर आएका हुन्छ नि सर, इबिडिङ अथवा विभिन्न औषधिहरू हो, त्यसलाई नि हामीले त्यहाँ यहीँ दाखिला गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर। खरिद आदेश दिने, यहीँबाट खरिद आदेश दिने।
अनि त्यो एलएमआइएसमा जस्तो डाइरेक्ट आउँथ्यो नि सिस्टम हफा,
हजुर
हो त्यस्तै यसमा नि आउँछ कि आउँदैन?
आउँछ। ड्यासबोर्डमा जानुभयो भनेदेखि यो संस्थागत हस्तान्तरण प्राप्त भनेर यदि तपाईँलाई मलाई कसैले सामान पठायो भने यो संस्थागत हफा प्राप्तमा यहाँनिर 1 लेख्छ।
हजुर।
अनि यहाँनिर अनुरोध प्राप्त के रहेछ भनेर यहाँ क्लिक गर्छौँ अनि औषधि दाखिला गर्छौँ अनि 8283 यहीँ देखिन्छ। यदि आउने बित्तिकै आदेश नम्बरमा यहाँ देखिन्छ कहाँबाट आयो भन्ने,
औषधिको ब्याच नम्बर हुन्छ त्यसमा चाहिँ।
सबै आउँछ त्यसमा।
ए हस् सर।
कहाँबाट हो, यस्तै हो?
यो ड्यासबोर्ड संस्थागत हफा प्राप्तबाट आमदानी हुन्छ।
नेक्स्ट टाइम युजरमा जाने।
ए हुन्छ सर।
त्यसमा ब्याच नम्बर, एक्सपायरी डेट सबै देखिन्छ।
हेलो
अनि त्यसमा हजुर
हेलो सर नमस्कार।
नमस्कार, सुन्दैछौँ, भन्नु होला।
हजुर हजुर। ए खै हेरेकै छैन अब।
अब ठिक छ, आजको हाम्रो यो छोटो नै सेसन थियो। अब हामी चाहिँ अर्को हप्ता पनि हजुरहरूलाई अब बाँकी ट्रान्जेक्सनहरू कसरी गर्ने भन्ने त्यो पनि चाहिँ एकचोटि हाम्रो सरहरूसित बसेर हामी त्यसको लागि पनि प्लानिङ गर्छौँ। अब अहिलेको लागि चाहिँ हजुरहरूलाई यति नै। अब यो पछि पनि केही कन्फ्युजनहरू अब धेरै होला हजुरहरूलाई, त्यसको लागि चाहिँ मैले अघि पनि भने हजुरहरूले एकचोटि मान सरसित पनि कन्ट्याक्ट गर्नु, आफ्नो पालिकासित पनि कन्ट्याक्ट गर्नु होला। र त्यसपछि पनि हजुरहरूलाई अलिक केही समस्याहरू छ भने चाहिँ हाम्रो पुरानो इएलएमआइएसको चाहिँ हेल्प डेस्क या टोल फ्रीमा चाहिँ हजुरहरूले सम्पर्क गर्नुभयो भने पनि हामी चाहिँ हजुरहरूलाई एनिडेस्कबाट पनि हजुरहरूलाई चाहिँ हामी सहयोग गर्छौँ। अहिलेको लागि हाम्रो यति नै। मान सर, मैले हजुरलाई ह्यान्डओभर गरेँ अब।
ए सोध्छु भन्दा भन्दै गइहाल्यो नि।
होइन म्याम, सोध्नु न त, हामीलाई छौँ यहाँ, सोद्धा सोध्छु भन्दा भन्दै
ए हजुर सर, सुन्नेको छ?
एकदम सुनिरहेको छु।
कुर्ने तमघास अनि
ए sorry sir, sorry sorry sir, नमस्ते।
होइन ठिक छ, सोध्नु।
कुर्नेको
हजुर नमस्ते, सोध्नु न।
के अरे
त्यो माइक उस नभए जस्तो भएर कि।
बे गरेर
एउटा के ऊ छ अरे, म त गएको छैन त्यहाँ।
ठिकै छ सर, त्यही त हामी यसको लागि एकदम धेरै नै नयाँ भयौँ कि यो पाम्सको लागि।
हजुर
के अरे रेसुङ्गा,
अनि अब
ए हो रेसुङ्गा।
रेसुङ्गा
हामीले अहिले गर्ने भनेको चाहिँ लगइन गर्ने मात्रै काम गरियो।
त्यहाँ जान्छन्
अनि लगइन गरिसकेपछि चाहिँ मैले त्यही त सुरुको चाहिँ मेरो छुटेको थियो हल्का।
के जाने?
अनि लगइन गरिसकेपछि के
भोलिको प्लान।
आज कि
गर्ने अब?
आजै आजै साँझ जाने, उता बस्ने,
एप्रुभल युजर पनि बनाउनु पर्यो अनि स्टोर किपर
भोलि फर्किने?
भोलि फर्किने।
युजर पनि बनाउनु पर्यो।
अब हजुरले चाहिँ के गर्नुभयो भने अब हामी अगाडि नै बढिसकेका छौँ। हजुरले चाहिँ अब चाहिँ केही छ भने त्यो हाम्रो पुरानो मैले त्यहाँ च्याट ग्रुपमा चाहिँ एउटा त हामीले भिडियो बनाएको छौँ, ट्युटोरियल भिडियो, त्यसको नि लिङ्क हाल्दैछौँ।
हजुर।
नत्र हजुरले चाहिँ एकचोटि हाम्रो यो पुरानो सपोर्टको
कहाँ हालेको छ?
च्याटमा भने
वाट्सएप या टोल फ्री नम्बरमा कल गर्नु होला, हामी त्यहाँबाट सहयोग गरिदिन्छौँ हजुरलाई। त्यस्तो केही पिर मान्नुपर्ने छैन, यो सहजै भइहाल्छ है म्याम।
ए हजुर, यसमै राखिदिनुहुन्छ कि केमा राखिदिनुहुन्छ?
यसै यही ग्रुप यही च्याटमै राख्दैछौँ म्याम, म फेरि पनि राखिदिउँला अहिले लास्टमा एकचोटि हजुरले त्यो पनि हेर्नु होला।
ए हस्।
हुन्छ मान्छ, मैले ह्यान्डओभर गरेँ हजुर।
ल धन्यवाद सरहरूलाई र उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै उत्सुकता छ यहाँहरूलाई सिक्ने। अवश्य पनि हामीले यो कन्टिन्यू गर्छौँ भन्नुभएको छ सरहरूले। कम्तीमा एक हप्ता हाम्रो यो कन्टिन्यू चल्छ, तपाईँहरू लिङ्क आइरहन्छ। जति साथीहरूले सिकिसक्नु भएको छ उहाँहरूले पनि सहयोग गर्नु होला र जो सिक्नु भएको छैन उहाँहरूले चिन्ता नलिनु होला, तर सिक्ने इच्छा चाहिँ राख्नु होला। सिक्ने इच्छा भयो भने सिक्न सकिन्छ। अब यो सम्भवै छैन भन्नुभयो भने कहिले पनि सकिँदैन। त्यसो भएर सिक्ने इच्छा राख्नु होला। यो तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्नुभएको सरहरूले पनि हामीले सहयोग गर्छौँ। स्वास्थ्य कार्यालयका साथीहरूलाई सबै युजर नेम पासवर्डहरू पालिका अनुसार यहाँहरूले चाहिँ आफ्नो पालिकाहरूमा सहजीकरण गरिदिनु होला। यसै युजरहरू सबै वितरण भइसकेको छ जिल्ला अनुसार,
मेरो के भएको होला?
अघिसम्म नदेखिएको कि अन्त,
त्यो युजरहरू उहाँहरूलाई
देखिँदा पनि देखि भन्नाले त्यो जोइनै
तर
साथीहरूलाई चाहिँ उपलब्ध गराइदिनु होला।
भयो।
म स्वास्थ्य कार्यालयका साथीहरूलाई पनि भन्छु।
रिस्टार्ट गरेर गर्नुभएको भए हुन्थ्यो कि त्यो ह्याङ भएको होला।
सरहरूले धेरै मिहिनेत गर्नुभएको छ। यो हाम्रो भिडियो छ, म्यानुअल छ, सिक्ने इच्छा भएपछि धेरै उपायहरू छन्।
फिजिकल पनि सम्भव भएसम्म हामी गरौँला। अब बजेटले भ्याएसम्म, स्रोत साधन भ्याएसम्म हामी त्यो कोसिस गरिरहेका छौँ। तथापि हामी काम सुरुवात गर्दै जाउँ, केही गल्तीहरू हुन्छन्, फेरि सिकिँदै गइन्छ, त्यो बलियो होइन्छ। त्यसो भएर मैले यो प्रदेश आपूर्ति केन्द्र, हामी प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रको तर्फ पनि हुन्छ, उहाँहरूले पनि अनसाइट कोचिङहरू गर्नुहुन्छ, स्वास्थ्य कार्यालयको साथीहरू पनि हुनुहुन्छ, अनसाइट कोचिङबाट पनि सहयोग होला। बजेट व्यवस्था गर्न सक्यो भने हामी फेरि नै सञ्चालन गरौँला। त्यसो भएर सिक्ने इच्छा यहाँ सबैको ताजा रहोस्, जागिरहोस्, त्यो हिसाबले म यहाँलाई फेरि अनुरोध गर्दै आजको यो भर्चुअल ट्रेनिङ यहीँ समाप्त गर्न म अनुरोध गर्छु सबैलाई। भोलि सरहरूको लिङ्क आउँछ, म स्वास्थ्य कार्यालय साथीहरूलाई पठाउँछु, स्वास्थ्य
जानु पऱ्यो सर, म निस्किन्छ।
हुन्छ हुन्छ,
कार्यालयले आफ्नो पालिका साथीहरूलाई पठाउनुहुन्छ र पालिका मार्फत तपाईँहरूले चाहिँ आज छुटेका साथीहरू जो ढिलो आउनु भएको छ उहाँहरू चाहिँ टाइममा जोइन हुनु होला।
50 हुँदासम्म बस्छु, त्यसपछि निस्किन्छु।
समय भनेको तपाईँहरू समयमै आउनु पऱ्यो, पछि आएर भएन नि त, बिचमा गाडी दौडिसकेपछि आएर बस्छु भनेर पाइएन कि टाइममै आउनु पऱ्यो कि आउनु भएन है सर। सरहरूको अलिक समय धन्यवाद दिँदै बिदा हुन्छु। Thank you.
Thanks sir.
जानु जाने।